आज हामी धेरै पढ्दैनौँ। आज हामी जम्मा दुईवटा क्वेसन मात्रै सल्भ गर्छौँ ल। दुईवटा मात्रै क्वेसन सल्भ गर्छौँ अनि भोलिबाट चाहिँ हामी ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्छौँ है त। म्याक्सिमम् ओल्ड is गोल्डमा दिएको क्वेसन्सहरू चाहिँ बुकै क्वेसन्सहरू छन् है। हामीलाई ओल्ड is गोल्डमा जति पनि क्वेसन्सहरू दिएको छ नि, त्यो क्वेसनमध्ये धेरै क्वेसन हामीले बुकबाट सल्भ गरिसकेका छौँ। त्यही भएर हामी फेरि त्यो ओल्ड is गोल्डमा दिएको क्वेसन्सहरू जुन बुकसँग म्याच गर्छ त्यो क्वेसन्सहरू चाहिँ सल्भ गर्दैनौँ ल। हामी अलि नयाँ नयाँ टाइपको एक्स्ट्रा एक्स्ट्रा टाइपको क्वेसन्सहरू सल्भ गर्छौँ है त। ल, हिजो क्लासमा हामीले 3.20 हेरेको थियौँ होइन। हिजो हामीले रिसिभेबल फाइनेन्सिङको बेसिक कन्सेप्टहरू बुझ्यौँ अनि हामीले 3.20को क्वेसन सल्भ गरेका थियौँ है। तपाईँहरूले रिसिभेबल फाइनेन्सिङको बारेमा बुझ्नुभयो। हिजो हामीले रिसिभेबल फाइनेन्सिङ भनेको चाहिँ उधारोमा बेचेको त्यो सामानको जुन बिल्सहरू हुन्छ त्यसलाई धितोमा राखेर चाहिँ सर्ट टर्म फाइनेन्सिङ गरिन्छ भने त्यसलाई हामी रिसिभेबल फाइनेन्सिङ भनिन्छ भनेर पढेको थियौँ होइन। त्यसलाई चाहिँ रिसिभेबल फाइनेन्सिङ भनिन्छ भनेर हामीले पढेको थियौँ। अनि त्यसमा दुई किसिमको फाइनेन्सिङहरू गरिन्छ भनेर हामीले पढेको थियौँ। एउटा हामीहरूको फ्याक्टरिङ थियो, अर्को प्लेजिङ थियो है। प्लेजिङ भनेको चाहिँ त्यो उधारोमा बेचेको सामानको जुन बिल्सहरू हुन्छ त्यसलाई धितोमा राख्ने अनि ऋण ल्याउने। जति टाइम पिरियडको लागि धितोमा बेचेको छ त्यति टाइम पिरियडको लागि चाहिँ ऋण ल्याउने। जस्तो 3 महिनाको लागि सामान उधारोमा बेचेको छ, कम्पनीलाई अहिले नै पैसा चाहिएको छ भने कम्पनीले के गर्छ त त्यो बिल्सहरूलाई लगेर 3 महिनासम्म धितो राख्छ होइन, ब्याङ्क तथा वित्तीय संस्थामा धितो राख्छ अनि 3 महिनाको लागि ऋण ल्याउँछ। ऋण ल्याइसके पछाडि 3 महिनासम्म त्यो ऋण चलाउँछ अनि 3 महिना पुगे पछाडि त्यो उधारोमा बेचेको जुन सामानहरू हुन्छ त्यसको पैसा उठाउँछ, उठाएर ब्याङ्कलाई पैसा तिर्छ अनि इन्ट्रेस्ट पनि तिर्छ र त्यसरी चाहिँ फाइनेन्सिङ गर्छ होइन। त्यसरी फाइनेन्सिङ गरेको छ भने त्यो चाहिँ त्यसलाई चाहिँ हामीले प्लेजिङ भनिन्छ भनेर पढेको थियौँ। अनि फ्याक्टरिङ भनेको चाहिँ उधारोमा बेचेको जुन सामानको बिल्सहरू हुन्छ त्यसलाई नै बेचिदिने क्या, त्यसलाई नै लगेर ब्याङ्कहरूलाई बेचिदिने, बेच्दाखेरि चाहिँ अलिकति सस्तो मूल्यमा बेच्ने अनि बेचे पछाडि त्यो ब्याङ्कले नै पैसा उठाउँछ है। त्यो उधारोमा बेचेको सामानको पैसा ब्याङ्कले नै उठाउँछ। अब उठाउँदाखेरि जस्तो 3 लाखको बिल छ, 1 महिनामा पैसा उठ्छ भने कम्पनीलाई आजै पैसा चाहिएको छ भने कम्पनीले के गर्छ त त्यो बिल्सहरूलाई चाहिँ लगेर धितो राख्छ, धितो राख्दैन भनौँ न, त्यो बिल्सहरूलाई चाहिँ लगेर बिक्री गरिदिन्छ है। बिल्सहरूलाई चाहिँ लगेर के सस्तो मूल्यमा बिक्री गरिदिन्छ। जस्तो मानौ 85,000मा लगेर बिक्री गरिदियो अरे है, 85,000मा लगेर बिक्री गरिदियो। बिक्री गरिसके पछाडि अब त्यसको पैसा 50,000 उठे तापनि, त्योभन्दा बढी उठे तापनि, कम उठे तापनि सबै त्यो ब्याङ्कै हुन्छ है। ब्याङ्कले जति उठाउँछ उठाउँछ। त्यसमा चाहिँ के गर्छ भनेदेखि त्यो उधारोमा सामानको जुन बेचेको बिल्सहरू हुन्छ त्यसलाई नै लगेर बिक्री गरिदिन्छ अनि त्यहाँबाट चाहिँ सर्ट टर्म फाइनेन्सिङ निड चाहिँ पुरा गर्छ भने हो त्यसलाई हामी फ्याक्टरिङ भनेर भन्छौँ है त, फ्याक्टरिङ भनेर भन्छौँ। यसरी हामीले हिजो सुरुमा केही बेसिक कन्सेप्टहरू पढ्यौँ अनि हामीले यो 3.20को न्युमेरिकल क्वेसन सल्भ गरेको थियौँ। अब आज चाहिँ हामी के गर्छौँ भनेदेखि आज हामी 3.21 र 3.22को क्वेसन सल्भ गर्छौँ ल। यो दुईवटा क्वेसन्सहरू आज हामी सल्भ गर्छौँ। 3.21 त 3.20को जस्तै छ, त्यही पनि म सल्भ गरिदिन्छु अनि 3.20को पनि सल्भ गरिदिन्छु। र 23को क्वेसन चाहिँ ओल्ड is गोल्डमा छ अनि यो केसहरू पनि ओल्ड is गोल्डमा मैले देखिरहेको थिएँ होइन। यिनीहरू चाहिँ हामी ओल्ड is गोल्डबाटै सल्भ गर्छौँ ल। यिनीहरू हामी ओल्ड is गोल्डबाटै सल्भ गर्छौँ। 3.21 र 3.22को चाहिँ आज सल्भ गरौँ है। ल, 3.21 हेर्नु ल। यो 3.21, 3.20 उस्ता उस्तै छ, यसलाई सल्भ गरौँ है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि Dang Cement DC manufacturing needs an additional rupees 2,50,000, 2,50,000 चाहिँ चाहिएको रहेछ। यो दाङ सिमेन्ट म्यानुफ्याक्चरिङलाई 2,50,000 अतिरिक्त पैसा 2,50,000 चाहिँ चाहिएको रहेछ, which it plan to obtain through a factoring arrangement। फ्याक्टरिङबाट ल्याउने अरे होइन, फ्याक्टरिङबाट अरेन्ज गर्ने चाहिँ उसले प्लान गरिरहेको रहेछ। यो फ्याक्टरिङ होइन, फ्याक्टरिङ भनेको प्रोसेस हो ल, त्यो मैले भने तपाईँलाई अघि। फ्याक्टरिङमा चाहिँ के गर्छ भनेदेखि उधारोमा बेचेको सामानको बिल्सहरूलाई लगेर बेची नै दिन्छ होइन, जोबाट पैसा ल्याउने उसलाई बेची नै दिन्छ अनि बेचेर पैसा ल्याउँछ, पैसा ल्याएर चाहिँ आफ्नो फाइनेन्सिङ निड पुरा गर्छ। हो त्यो जति पनि मैले भने नि तपाईँलाई त्यो प्रोसेसलाई चाहिँ फ्याक्टरिङ भनेर भनिन्छ ल। त्यो उधारोमा बेचेको सामानलाई लगेर बेच्ने, अनि बेचिसके पछाडि पैसा ल्याएर प्रयोग गर्ने। त्यो उधारमा बेचेको सामानको पैसा अब ब्याङ्कले नै उठाउँछ। अब जतिमा बेचेको छ त्योभन्दा धेरै पनि उठ्न सक्छ, कम पनि उठ्न सक्छ। यो सबै प्रोसेसलाई चाहिँ फ्याक्टरिङ भनेर भनिन्छ है। फ्याक्टरिङबाट पैसा ल्याउने चाहिँ प्लान गरिरहेको रहेछ। The factor would purchase account receivable and advance the invoice amount less a 2% commission on the invoice purchase each month भन्दैछ। The company sells on a terms of net 30 days. In addition, the factor charge 16% annual interest rate on the total invoice amount to be deducted in advance भन्छ है। 16% चाहिँ इन्ट्रेस्ट चार्ज गर्छ अरे होइन, 16% एनुअल इन्ट्रेस्ट चार्ज गर्छ अरे। अनि यहाँनिर हामीलाई सेल्स टर्म चाहिँ नेट बाई नेट 30 डेज दिएको छ। 30 दिनको लागि चाहिँ उधारोमा सामान बेचेको, 30 दिन पछाडि पैसा आउँछ। तर ब्याङ्कबाट चाहिँ आजै पैसा ल्याएर प्रयोग गर्छ नि त। कम्पनीले चाहिँ ब्याङ्कबाट आजै पैसा ल्याएर प्रयोग गर्छ, त्यो पैसा चाहिँ 30 दिन पछाडि उठ्छ। ब्याङ्कले चाहिँ के गर्छ त, सरी कम्पनीले चाहिँ के गर्छ त, ब्याङ्कबाट आजै पैसा ल्याएर प्रयोग गर्छ। अब आजै पैसा ल्याएर प्रयोग गर्छ, त्यही भएर ब्याङ्कले के भन्छ, तपाईँले मेरो पैसा आजै लगेर प्रयोग गर्नुहुन्छ होइन, तपाईँले मसँग पैसा आजै लगेर प्रयोग गर्नुहुन्छ, तर तपाईँको पैसा उठ्छ 3 महिना पछाडि, सरी तर तपाईँको पैसा उठ्छ 30 दिन पछाडि, त्यही भएर मलाई यो 30 दिनको चाहिँ ब्याज चाहिन्छ भनेर भन्छ है। हो त्यही हामीलाई एनुअल इन्ट्रेस्ट रेट, त्यसकै हामीलाई त्यो ब्याङ्कको चाहिँ एनुअल इन्ट्रेस्ट रेट दिएको छ 16%, यसलाई हामीले मन्थलीमा कन्भर्ट गर्नु पर्यो होइन। त्यस पछाडि यो एडभान्समै घटाउनुपर्छ भनेर भन्दैछ। कमिसन पनि दिएको छ, इन्भोइस अमाउन्टमा 2% चाहिँ कमिसन लाग्छ अरे, एडभान्समै घटाउनुपर्छ भन्दैछ। अनि what amount of account receivable must be factor to net rupees 2,50,000 भन्दैछ। 2,50,000 लिनको लागि चाहिँ कति अकाउन्ट रिसिभेबलको अमाउन्ट चाहिँ फ्याक्टर गर्नुपर्छ। हिजो जस्तै क्वेसन है, हिजो पनि हामीलाई त्यस्तै सोधेको थियो हेर्नु त है। यसमा चाहिँ हामीलाई ब्याङ्कको पनि कुरा दिएको थियो होइन, डिस्काउन्टेड लोनको कुरा पनि मिक्स गरेको थियो, तर यसमा चाहिँ हामीलाई डिस्काउन्टेड लोनको कुरा दिएको छैन, यसमा हामीलाई फ्याक्टर मात्रै दिएको छ होइन। हेर्नु त, हिजोको यो क्वेसनमा हामीलाई त्यसरी नै सोधेको थियो, how much account receivable should be factor to net rupees 1 lakh. 1 lakh रुपियाँ प्राप्त गर्नको लागि कति बराबरको अकाउन्ट रिसिभेबल चाहिँ फ्याक्टर गर्नुपर्छ भन्दै थियो। यसमा पनि हामीलाई सेम तरिकाबाट सोधेको छ होइन। हेर्नु त कहाँ गयो खै, what amount of account receivable must be factor to net rupees 2,50,000। 2,50,000 लिनको लागि चाहिँ 2,50,000 लिनको लागि चाहिँ कति बराबरको अकाउन्ट रिसिभेबल चाहिँ फ्याक्टर गर्नुपर्छ भन्दैछ। अनि बी नम्बरमा if DC can reduce credit expenses by rupees 1,500 per month and avoid bad expenses, sorry, and avoid bad debt losses of 3% on the factored amount, what is the total rupee cost of the factoring arrangement भन्दैछ। हिजोको जसरी नै सोध्यो है, हामीलाई टोटल रुपिज कस्ट कति हुन्छ त्यो कुरा सोध्यो। ल ठ्याक्कै हिजोकै जस्तो क्वेसन छ। हिजो चाहिँ हामीलाई डिस्काउन्टेड लोन पनि मिक्स गरेर दिएको थियो, यसमा चाहिँ फ्याक्टरको मात्रै क्वेसन छ, यसमा हामीलाई फ्याक्टरिङको मात्रै क्वेसन दिएको छ, डिस्काउन्टेड लोन मिक्स गरेको छैन है त। ल यो ठ्याक्कै हिजोको जस्तै क्वेसन छ, यसलाई सल्भ गरौँ। ल यसलाई सल्भ गरौँ अनि 3.22 को पनि हामी सल्भ गर्छौँ। ल यो 3.21 को सल्भ गरौँ। तपाईँहरूसँग क्वेसन छ कि छैन, मैले क्वेसनको पिडिएफ पनि हालेको छु हाल्न चाहिँ, एकचोटि त्यही पनि यसो स्क्रिनसट लिनु तपाईँलाई हेर्न सजिलो हुन्छ। ल 3.21 यसको गिभन लेखौँ सुरुमा। गिभनमा हामीलाई एडिसनल फन्ड निडेड भनेर दिएको छ, अथवा वर्किङ क्यापिटल भन्दा पनि भयो, एडिसनल फन्ड निडेड भनेर लेखिदिएँ। एडिसनल फन्ड निड अथवा वर्किङ क्यापिटल 2,50,000 चाहिएको छ। यो क्वेसनमा हामीलाई फ्याक्टरिङ मात्रै दिएको छ, त्यही भएर मैले अल्टरनेटिभ भनेर लेखिनँ। ल डाइरेक्ट गिभनहरू सार्दै सार्दै गएँ। यहाँ हामीलाई 2% कमिसन दिएको छ, यसलाई फ्याक्टरिङ कमिसन भन्ने।
एनुअल इन्ट्रेस्ट भन्नु, एनुअल इन्ट्रेस्ट। यो हामीलाई 16% दिएको छ। यो जुन 2% छ यो भनेको हामीहरूको मन्थली हो है। यसलाई पनि हामीले मन्थलीमा कन्भर्ट गऱ्यौँ, मन्थली इन्ट्रेस्ट रेट 16/12 गर्नु, कति हुन्छ यो? 1.33%, 1.33% हुन्छ। यो एक महिनाको हो ल। यस पछाडि हामीलाई सेभिङ दिएको छ होइन, सेभिङ अथवा रिड्युस भनेर दिएको छ। ल अहिलेलाई यति नै सारौँ है, अहिलेलाई यति नै सारौँ। सुरुमा ए नम्बरको क्वेसन सल्भ गरौँ। त्यो बी नम्बरमा हामीलाई रिड्युस क्रेडिट एक्सपेन्सेस भनेर दिएको छ अनि ब्याड डेप्ट पनि घट्छ भनेर दिएको छ, त्यसलाई एकछिनमै सारौँ ल। ल ए नम्बरमा हामीलाई कति अमाउन्ट चाहिँ फ्याक्टर गर्नुपर्छ भन्दैछ। 2,50,000 पाउनको लागि जति अमाउन्ट फ्याक्टर गर्छ त्यति नै हातमा आउँदैन कि है, जति अमाउन्ट फ्याक्टर गर्छ त्यति नै हातमा आउँदैन। 2,50,000 बराबर फ्याक्टर गर भने 2,50,000 नै हातमा आउँदैन नि त होइन। त्यो मध्ये 2% कमिसन लाग्ला अनि केही पर्सेन्ट चाहिँ इन्ट्रेस्ट लाग्ला। त्यो कुराहरू घटिसके पछाडि त अब 2,50,000 फ्याक्टर गर भने त्योभन्दा कम्ती पैसा आउने भयो। त्यही भएर 2,50,000 चाहिएको छ। ठ्याक्कै 2,50,000 पाउनको लागि कति बराबरको अमाउन्ट चाहिँ फ्याक्टरिङ गर्नुपर्छ त्यो हामीलाई सोधेको है। हिजो हामीले निकालेको छौँ, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा पनि तपाईँले सिक्नु भएको छ है त। हेर्नु त यसमा हामीलाई के भन्दैछ, what amount of account receivable must be factor to net rupees 2,50,000। जम्मा 2,50,000 पाउनको लागि है, 2,50,000 चाहिँ पाउनको लागि कति बराबरको अकाउन्ट रिसिभेबल बिल्सलाई चाहिँ लगेर फ्याक्टर गर्नुपर्छ। अकाउन्ट रिसिभेबलको कति बराबरको अकाउन्ट रिसिभेबल बिल्सलाई चाहिँ लगेर फ्याक्टर गर्नुपर्छ भनेर भन्दैछ। ल यो क्यालकुलेसन गरौँ। Account receivable must be factor भन्नु यहाँनिर account receivable must be factored to net RS 2,50,000। अब यो निकाल्नको लागि के गर्नु पर्यो त, हामीलाई कति पैसा चाहिएको छ, एडिसनल फन्ड निडेड अथवा working capital requirement, additional fund needed अथवा वर्किङ क्यापिटल रिक्वायरमेन्ट लेख्दा पनि भयो। हिजो हामीले वर्किङ क्यापिटल रिक्वायरमेन्ट भनेर लेखेको थियौँ होला। यसमा के गर्नु पर्यो, 1 माइनस कमिसन घटाउनु पर्यो अनि माइनस के गर्नु पर्यो, इन्ट्रेस्ट पनि घटाउनु पर्यो। यो मन्थली इन्ट्रेस्ट राख्नु पर्यो है। कमिसन हामीलाई मन्थली दिएको छ, इन्ट्रेस्ट पनि हामीले मन्थली नै राख्नु पर्यो। इन्ट्रेस्ट एडिसनल फन्ड निडेड कति छ, 2,50,000 चाहिएको, अनि divided by annual interest, sorry 1 minus commission भनेको 2%, 2% भनेको 0.02 minus 1.33, 1.33 percentage हटाउनको लागि के गर्नु भनेदेखि 1.33 लेख्नु अनि डिभाइडेड बाई 100 गरिदिनु, पर्सेन्टेज हट्छ 0.00133। ल 2,50,000 भागा 1 माइनस 0.02 माइनस 0.0133, यो सबै क्यालकुलेसन गर्दाखेरि 2,58,611। हेर्नु त, जम्मा कति पैसा चाहिँ फ्याक्टर गर्नुपर्ने रहेछ, कति बराबरको अकाउन्ट रिसिभेबल फ्याक्टर गर्नुपर्ने रहेछ? 2,58,611, 611.77 भनेको चाहिँ यति बराबरको अकाउन्ट रिसिभेबल चाहिँ लगेर फ्याक्टर गऱ्यो भने 2,50,000 पाउने रहेछ कि। 2,58,611 मध्ये 2% त कमिसनै लाग्छ होइन, त्यो कमिसन कटाउँछ। अनि 1.33% त इन्ट्रेस्टै तिर्नुपर्छ, हो त्यो इन्ट्रेस्ट पनि कटाउँछ। अनि त्यो सबै कटाइसके पछाडि हातमा कति आउने रहेछ त? हातमा 2,50,000 आउने रहेछ। ल यसरी तपाईँले गर्नु पर्यो। यो बुझ्नुभयो साथीहरू? यसको मलाई एन्सर चेक गर्न दिनु है। यो 3.21, 2,58,621 आएछ एन्सर त। 621 दिएको छ, हाम्रो 611 आएको त मिस्टेक। यहाँ सबै राखेर गरेको होला सायद। सबै राखेर गरेको होला। 16 भागा 12 गर्दाखेरि यति आयो भागा। ल हेर्नु त, 10 रुपियाँ तलमाथि भएछ है। एन्सरसँग 10 रुपियाँले मिलेन। एन्सरमा चाहिँ के गरेको रहेछ भनेदेखि नि, जस्तो हामीले यहाँनिर 1.33 यति मात्रै राख्यौँ नि त, एन्सरमा चाहिँ सबै राखेर गरेको रहेछ। ल यो सबै राखेर गर्नुभयो भने जस्तो हेर्नु त, 16 भाग 12 गर्दाखेरि त कति आउँछ? 16 भाग 12 गर्नुभयो भने यो यति आउँछ कि चारवटा नि टन्नै होला यहाँनिर। हेर्नु त, 1.33333333 यो इन्फिनिटीसम्म 3333 छ होइन। सोल्युसनमा चाहिँ के गरे होला भनेदेखि पछाडि एन्सरमा चाहिँ कसरी दिएको रहेछ भनेदेखि यो सबैलाई राखेर गरेको छ है। सबैलाई राखेर गर्दाखेरि चाहिँ 621 नै आउँछ होला। हेर्नु त, म तपाईँहरूलाई यो क्यालकुलेसन गरेर पनि देखाइदिन्छु। यति आएको छ भने यसलाई के गर्ने, 100ले भाग गरिदिने, यति आउँछ होइन, यति आउँछ। अनि वानमा यो घटाइदिनु, 0.02 माइनस 0.02 अनि माइनस त्यो अगाडि हामीले क्यालकुलेसन गरेको त्यो घटाइदिनु। त्यसको लागि सिफ्ट is equal to थिच्नु, त्यो अगाडिको एन्सर आउँछ, यति हुन्छ है होइन। अनि 2,50,000 भागा यसले भाग गरिदिँदाखेरि कति आउँछ है हेर्नु त, 2,58,620.6897 आउँछ। यो भनेको 2,58,621 हो। ल ल यसरी अब हुन्छ, त्यो 10 रुपियाँ 11 रुपियाँ तलमाथि हुँदा केही पनि हुँदैन, यत्रो ठुलो हिसाब छ, यसमा अलिअलि तलमाथि हुँदा त्यस्तो इम्प्याक्ट नपर्ला है त। अब हामीले चाहिँ यहाँनिर पोइन्ट पछाडि दुईवटा मात्रै डिजिट राख्यौँ, त्यही भएर अलिअलि तलमाथि आएको हो। ल 10 रुपियाँ तलमाथि आएको भनौँ न। ल यो ए नम्बरको हामीले सल्भ गऱ्यौँ। अब बी नम्बरतिर जाऊँ। ठ्याक्कै हिजोको जस्तै क्वेसन छ ल, हिजोको हाफ क्वेसन हो भनौँ न, ब्याङ्क लोनलाई हटाएर अरू क्वेसन सेम टु सेम हो। ल ल बी नम्बरको हेर्नु त, बी नम्बरमा हामीलाई के सोधेको छ? If DC can reduce credit expenses by 1500 per month, credit expenses चाहिँ 1500 पर मन्थले घट्छ अरे, अनि ब्याड डेप्ट लसेस पनि 3%ले घट्छ अरे। फ्याक्टर अमाउन्टको जति अमाउन्ट फ्याक्टर गरेको छ हो त्यसको 3% ब्याड डेप्ट लस चाहिँ घट्छ अरे, अनि 1500 पर मन्थ चाहिँ क्रेडिट एक्सपेन्सेस चाहिँ घट्छ अरे होइन। यो अब कम्पनीले चाहिँ के गरेको छ त, आफ्नो अकाउन्ट रिसिभेबललाई लगेर ब्याङ्कलाई नै जिम्मा लगाइदिएको छ कि होइन, ब्याङ्कलाई नै जिम्मा लगाइदिएको छ। ब्याङ्कले नै त्यसको पैसा उठाउँछ, उठे पनि ब्याङ्कै भयो, नउठे पनि ब्याङ्कै भयो, ब्याङ्कले नै लस बेहोर्नु पर्यो होइन। कम्पनीले त लस बेहोर्नु परेन नि त। अब जिम्मा लगाइदिइसके पछाडि जस्तो उधारोमा बेचेको सामानको बिल्सहरू होइन ब्याङ्कलाई नै लगेर जिम्मा लगाइदियो, उठा तैँले नै उठा, सस्तो मूल्यमा बेच, जस्तो सस्तो मूल्यमा बेच्यो। जस्तो यहाँनिर पनि हेर्नु त, 1,03,000को हो नि त खासमा त, 1,03,000को हो, 1,03,000 होइन। हेर्नु त यसमा पनि खासमा 2,58,611को हो कि होइन, 2,58,611को एकाउन्ट रिसिभेबल बिल छ, त्यसलाई चाहिँ सस्तोमै 2,50,000मै दिइरहेको छ नि त।
8,000 सस्तोमा दिइरहेको छ, 8,611मा दिएको छ। अब ब्याङ्कले त्यो 8,000 बढी उठाउन सक्यो भने त्यो पैसा ब्याङ्के भयो, उठाउन सकेन भने त्यो पैसा ब्याङ्कलाई घाटा लाग्यो होइन। यसरी चाहिँ के भइरहेछ भनेदेखि कम्पनीलाई चाहिँ फाइदा भइरहेको छ कि त्यो पैसा ब्याङ्कले नै उठाउँछ, गएर ब्याङ्कले नै उठाउँछ। त्यही भएर कम्पनीको क्रेडिट डिपार्टमेन्टको खर्च पनि घटेको छ है। पैसा उठाइराख्नको लागि मान्छे खटाइराख्नुपर्छ। त्यही भएर अब त्यो सबै ब्याङ्कलाई नै बेचिदिइसके पछाडि कम्पनीले पैसा उठाउने झन्झट बेहोरिराख्नु परेन। त्यही भएर क्रेडिट एक्सपेन्सेस चाहिँ कतिले घट्यो त? 1,500ले घट्यो पर मन्थले। अनि अब त्यो पैसा उठे पनि नउठे पनि सबै ब्याङ्कले नै बिहोर्ने हो, कम्पनीलाई त्योसँग केही पनि सरोकार छैन, जसले गर्दाखेरि कम्पनीको ब्याड डेप्ट लसेस पनि 3%ले घट्यो है। What is the total rupee cost of the factoring arrangement भन्दैछ हामीलाई। टोटल रुपी कस्ट निकाल भन्यो, एनुअल निकाल्नु भनेको होला सायद होइन, एनुअल निकाल्नु भनेको होला। हिजो चाहिँ हामीलाई तोकेरै एनुअल कस्ट निकाल भनेको थियो होइन। जस्तो यो क्वेसनमा हामीलाई what are the annual total rupee cost भनेको थियो। अब यसमा चाहिँ हामीलाई टोटल रुपी कस्ट भनेको छ होइन, टोटल रुपी कस्ट मात्रै भनेको छ। मन्थली निकाल्दा पनि हुन्छ होला, एनुअलमै कन्भर्ट गर्दा पनि केही पनि फरक पर्दैन। सुरुमा हामीले एनुअल निकालिदियौँ अनि त्यसलाई इन्टु 12 गरियो भने त मन्थली कस्टमा कन्भर्ट भइहाल्छ होइन। ल यसलाई पनि सल्भ गरौँ। यहाँनिर हेर्नु त बी नम्बरमा हामीलाई रिड्युस हुन्छ भन्दैछ। क्रेडिट एक्सपेन्सेस चाहिँ कति हजारले रिड्युस हुन्छ अरे त? 1,500ले रिड्युस हुन्छ भन्दैछ। रिड्युस भन्नु, REDUCE reduce credit expenses, credit expenses 1,500, 1,500 per month. प्रत्येक महिना कतिले रिड्युस हुन्छ अरे? 1,500ले रिड्युस हुन्छ अरे। त्यस पछाडि हामीलाई के दिएको छ यहाँनिर अर्को? ब्याड डेप्ट लसेस अभोइड हुन्छ अरे, AVOID avoid bad debt losses 3% of factored amount. Factor amount भनेको कति छ? 3% अफ फ्याक्टर अमाउन्ट भनेको 2,58,611.77। यो कति आउँछ? 2,58,611.77को 3%, 7,758 है, 7,758.35। अब हामीले कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। ल कस्ट अफ फ्याक्टरिङ भनिदिनु, कस्ट अफ फ्याक्टरिङ सबैभन्दा सुरुमा यसमा हाम्रो कस्ट के छ? कस्टमा हामीलाई फ्याक्टरिङ कमिसन दिनु पर्यो होइन। फ्याक्टरिङ कमिसन भन्नु कति कमिसन दिनु पर्यो? जम्मा फ्याक्टर अमाउन्ट भनेको 2,58,611.77 छ, यसको 2%। अनि इन्ट्रेस्ट कमिसन हामीले एक महिनाको राखेको, इन्ट्रेस्ट पनि हामीले एक महिनाकै राख्नु पर्यो। इन्ट्रेस्ट मन्थली इन्ट्रेस्ट भन्नु 2,58,611.77को 1.33%। ल यो कति कति आउँछ? 2,58,611.77को 2% यो आउँछ 5,172 आउँदो रहेछ। यता पछाडि 2.3 पनि आउँछ, मैले लेखिनँ ल, 5,172 मात्रै लेखेँ। यता 2,58,611.11.77को 1.33% भने कति हुन्छ? 100 गर्दाखेरि 3440 बनाइदिएँ ल मैले यसलाई चाहिँ 3440 बनाइदिएँ। यो जोडौँ सबै। 5172 प्लस 3440 गर्दाखेरि यो आउँछ 8612, 8612 आउँछ। यसलाई हामीले मन्थली कस्ट भन्नु पऱ्यो, मन्थली कस्ट। यसमा हामीले लेस गर्नु पऱ्यो, लेस सेभिङ। सेभिङमा हामीलाई सबैभन्दा सुरुमा क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेस चाहिँ सेभिङ हुन्छ भन्दैछ। Reduce credit expenses 1500 per month होइन, एक महिनाको 1500 चाहिँ सेभिङ भएको छ, 1500 राखिदिनु पर्यो। अनि अर्को भनेको ब्याड डेप्ट, ब्याड डेप्ट लसेस चाहिँ अभोइड भएको छ, अभोइड ब्याड डेप्ट लसेस 7,758 रुपियाँ। ल हेर्नु त, अब सेभिङ कति भएको छ त? सेभिङ भनेको 1500 प्लस 7,758, 7,758 यति भएको छ। माथि 8,612 चाहिँ खर्च भएको छ, सेभिङ नै बढी भएको छ है, सेभिङ नै बढी भएको छ। यसको अर्थ कम्पनीलाई चाहिँ कस्ट लागेको नै रहेछ है। 9,258 सेभिङ छ, यो चाहिँ माइनसमा दिएको छौँ। यहाँनिर अलिकति ठिक्क केस चाहिँ उल्टो हुन्छ है। यो कस्टलाई हामीले प्लसमा दिएको छौँ, सेभिङलाई चाहिँ माइनसमा दिएको छौँ। त्यही भएर यहाँ आउन चाहिँ सेभिङ आउँछ तर हामीले माइनसमा लेख्छौँ। ल यसमा तपाईँहरू क्लियर हुनु होला है। तपाईँले कस्टलाई चाहिँ माइनसमा देखाएर यसलाई चाहिँ प्लसमा देखाउनु भयो भने फेरि सेभिङ प्लसमै आउँछ, तर यहाँनिर हामीले ठिक्क उल्टो गरेको छौँ, त्यही भएर आउन चाहिँ सेभिङ आउँछ तर त्यसलाई हामीले माइनसमा राख्छौँ है त। ल यो कन्सेप्ट तपाईँहरूलाई क्लियरै भएको होला, हिजो पनि हामीले गरेको थियौँ। माइनस 8,612 गर्दाखेरि यो 646 रुपियाँ, हेर्नु त 646, 646 आउनु चाहिँ माइनसमा आउँछ, किनभने यो माइनसमा राखेको छौँ नि त हामीले यहाँनिर है, लेस भनेर सेभिङलाई हामीले लेस गरेको छौँ, त्यही भएर यो आउन चाहिँ माइनसमा आउँछ है त। तर माइनसमा आए पनि यसलाई हामीले सेभिङ भन्छौँ, यो मन्थली सेभिङ हुन्छ, मन्थली सेभिङ 646 रुपियाँ चाहिँ एक महिनामा सेभिङ हुने रहेछ। अब यसलाई एनुअल सेभिङमा कन्भर्ट गर्नु पऱ्यो भने annual saving is equal to minus 646 into 12 गर्नु पऱ्यो। इन्टु 12 गर्दाखेरि यो आउँछ 7,752, 7,752 रुपियाँ आउँछ। यसरी हामीले गर्छौँ है त। अलिअलि एन्सर त तलमाथि पक्कै पनि पऱ्यो होला। ल यसमा तपाईँलाई के कुरा डाउट छ भने सोध्नु, नत्र म 22 नम्बरको क्वेसनतिर गइहाल्छु। यसको एन्सर चाहिँ चेक गरौँ ल कति छ। ल हेर्नु त, 100 रुपियाँ जतिले तलमाथि भएछ, अघि नै 10 रुपियाँले तलमाथि भएको थियो माथि नै होइन। अब 12 महिनाको त लगभग 100 रुपियाँ त पुगि नै हाल्छ है। ल त्यसले केही पनि इम्प्याक्ट पारेन, सबै राखेर गर्नु पऱ्यो कि त, अनि एन्सर एक्ज्याक्टली मिल्छ, नभए त यसरी नै अलिअलि तलमाथि पर्छ है त। ल यसमा तपाईँहरूलाई के कुरा डाउट छ साथीहरू? छ भने भन्नु है। यो माइनसमा आएको कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यहाँनिर हामीले माथि कस्टलाई प्लसमा राखेको छौँ, सेभिङलाई चाहिँ माइनसमा राखेको छौँ नि त होइन। त्यही भएर सेभिङ चाहिँ सेभिङ नै आउँछ, तर सेभिङ माइनसमा आउँछ होइन। यसरी बुझ्नुहुन्छ है। ल अब 3.22 को गरौँ, एउटा गरेर यसलाई सक्नुपर्छ, भोलिबाट हामी ओल्ड is old गर्छौँ। आधी घन्टामा सकिन्छ होला यो। ल हेर्नु त, 3.22 हेर्नु है। यसमा के भन्दैछ, Birat company has been factoring its account receivable for the past 5 years. यो एउटा विराट कम्पनी रहेछ। विराट कम्पनीले चाहिँ गत 5 वर्षदेखि आफ्नो अकाउन्ट रिसिभेबललाई चाहिँ फ्याक्टरिङ गर्दै आएको रहेछ। The factor charge a the factor factor भनेको जसकोमा लगेर त्यो अकाउन्ट रिसिभेबललाई चाहिँ बेच्छ हो, त्यसलाई हामी फ्याक्टर भनेर भन्छ। The factor charge a fee of 2%, 2% चाहिँ उसले फी चार्ज गर्दो रहेछ, and will lend up to 80% of the volume of receivable purchase for additional 1.5% per month भन्दैछ। The firm typically has sales of rupees 5 lakh per month. 5 lakh रुपियाँ चाहिँ सेल्स गर्दो रहेछ। हेर्नु त, 5 लाख रुपियाँ सेल्स गर्दो रहेछ, एक महिना बराबर चाहिँ 5 लाख रुपियाँको सेल्स गर्दो रहेछ। 70% of which are on credit. 70% चाहिँ केमा हुन्छ अरे त? 70% सेल्स चाहिँ क्रेडिटमा हुन्छ अरे है। 70% चाहिँ केमा हुँदो रहेछ त? 70% सेल्स चाहिँ क्रेडिटमा हुँदो रहेछ। क्रेडिट सेल्सको सरोकार छ है, क्रेडिट सेल्ससँग हामीहरूको सरोकार छ, क्यास सेल्ससँग छैन। जम्मा फर्मले चाहिँ एक महिनामा 5 लाख बराबरको बिक्री गर्दो रहेछ अनि 5 लाख मध्ये 70% चाहिँ क्रेडिटमा बिक्री गर्दो रहेछ। अब 70% चाहिँ उधारोमा बेच्यो भन्नुको अर्थ 70%को चाहिँ पैसा पाउन बाँकी छ। 5 लाखको 70% भनेको 3,50,000 हुन्छ। 3,50,000को पैसा चाहिँ पाउन बाँकी छ है। 3,50,000 बराबरको सामान चाहिँ उधारोमा बेचेको छ, त्यसको चाहिँ पैसा पाउनु पर्ने छ। By using the factor, two savings are affected. फ्याक्टरलाई प्रयोग गरेको कारणले गर्दाखेरि दुईवटा सेभिङ चाहिँ असर भएको छ अरे। पहिलो नम्बरमा 2000 per month that would be required to support a credit department. यो पहिलो खर्च सेभिङ भएको रहेछ। माथिकै माथिकै जस्तो हामीलाई क्वेसन दिएको रहेछ होइन, माथिको जस्तै क्वेसन दिएको रहेछ। 2000 चाहिँ सेभिङ भएको छ अरे, फ्याक्टर गरेको कारणले गर्दाखेरि 2000 सेभिङ भएको छ अरे। अनि bad debt expenses of 1% on credit sales, credit सेल्समा चाहिँ 1% ब्याड डेप्ट एक्सपेन्सेस पनि सेभिङ भएको छ भन्दैछ। ठ्याक्क अगाडिको जस्तै क्वेसन रहेछ है। The firm's bank has recently offered to lend the firm up to 80% of the face value of the receivable shown on the schedule of accounts भन्दैछ है। अब ब्याङ्कले चाहिँ भर्खरै अफर गरेको रहेछ है। उसले पहिलादेखि फ्याक्टरिङ गर्दै आएको थियो यो कम्पनीले, विराट कम्पनीले चाहिँ 5 वर्षदेखि फ्याक्टरिङ गर्दै आएको छ, अहिले पनि फ्याक्टरिङ गरिरहेको छ। तर ब्याङ्कले चाहिँ भर्खरै अफर गरेछ अरे। यहाँ भन्दैछ the banks sorry the firm's bank has recently offered to lend the firm up to 80% of the face value of the receivable shown on the schedule of accounts भन्दैछ। अब जति अकाउन्ट रिसिभेबल छ त्यसको 80% चाहिँ सापट्टि दिने, 80% चाहिँ ऋण दिने कुरा ब्याङ्कले फर्मलाई अफर गरेछ। The bank would charge 15% per annum interest plus 2% monthly processing charge per rupee of receivable lending भन्दैछ। अब ब्याङ्कले इन्ट्रेस्ट चार्ज गर्छ अरे होइन, ब्याङ्कले प्रत्येक वर्ष 15 रुपियाँ इन्ट्रेस्ट चार्ज गर्छ अरे, अनि त्यसमा 2% प्रोसेसिङ चार्ज पनि गर्छ अरे रिसिभेबल लेन्डिङको। The firm extend terms of net 30 and all customer who pay their bills do so in 30 days भन्दैछ। एकछिन पर्खिनु है। ल हेर्नु त, their bills do so in 30 days. Should the firm discontinue its factoring arrangement in favor of the bank's offer if the firm borrows on the average 1 lakh per month on its account receivable भन्दैछ। अब के गर्ने त? त्यो फर्मले चाहिँ फ्याक्टरिङ अरेन्जमेन्टलाई डिस्कन्टिन्यू गर्ने त? फ्याक्टरिङ अरेन्जमेन्ट गर्दै आएको छ 5 वर्षदेखि, त्यस्तो गर्दै आएको छ, 5 वर्षदेखि चाहिँ फ्याक्टरिङ अरेन्जमेन्ट गर्दै आएको छ। अब त्यो फ्याक्टरिङ अरेन्जमेन्टलाई चाहिँ डिस्कन्टिन्यू गरेर ब्याङ्कको अफरलाई चाहिँ एक्सेप्ट गर्ने त होइन, ब्याङ्कको अफरलाई चाहिँ एक्सेप्ट गर्ने त भनेर सोध्दैछ। यदि औसतमा चाहिँ 1 लाख रुपियाँ, 1 लाख रुपियाँ पर मन्थ चाहिँ फ्याक्टरिङ गरेर चाहिँ पैसा ल्यायो भने, सरी ब्याङ्कबाट चाहिँ 1 लाख रुपियाँ एभरेजमा पर मन्थ पैसा ल्याएर त्यो फ्याक्टरिङ अरेन्जमेन्टलाई चाहिँ डिस्कन्टिन्यू गर्ने कि नगर्ने त होइन, त्यो फ्याक्टरिङ अरेन्जमेन्टलाई छोडेर ब्याङ्कबाट पैसा ल्याउने कि नल्याउने भनेर क्वेसन सोधिरहेको छ है त। र त्यसको लागि हामीले के गर्नु पर्यो भनेदेखि साथीहरू, अब हामीले कस्ट निकाल्नु पर्यो होइन, चेन्ज गर्ने कि नगर्ने, त्यसलाई डिस्कन्टिन्यू गरेर ब्याङ्कबाट पैसा ल्याउने कि नल्याउने भनेर थाहा पाउनको लागि चाहिँ हामीले कस्टहरू क्यालकुलेसन गर्नुपर्छ। फ्याक्टरिङ गर्दाखेरि कति कस्ट लाग्छ त्यो क्यालकुलेसन गर्नु पर्यो।
अनि ब्याङ्कबाट पैसा ल्यायो भने कति कस्ट लाग्छ, त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो है। ल, मैले यसमा गिभनहरू केही पनि सारिनँ, मैले डाइरेक्ट सोल्युसन नै गरिदिन्छु। ल ल, मैले गिभनहरू केही पनि सारिनँ है, गिभनहरू सार्दाखेरि नभ्याइला फेरि। 3.22 हामीले के गर्नु पर्यो? सुरुमा फ्याक्टरिङको कस्ट निकालौँ। ल, टोटल कस्ट भन्नु, टोटल कस्ट अफ फ्याक्टरिङ। ल, यो हामीले मन्थली बेसिसमा निकालौँ। फ्याक्टरिङको कस्ट हामीले निकाल्न आउँछ है। यसमा हेर्नु त, फ्याक्टरिङमा कस्टमा के लागेको छ? फ्याक्टरिङमा हामीहरूको सबैभन्दा पहिलो कस्ट के लागेको छ? ल, फ्याक्टरिङमा पहिलो कस्ट के लागेको छ हेर्नु त, यहाँ 2% दिएको छ है। 2% यो फ्याक्टरिङ कमिसन अथवा फ्याक्टरी फी भनौँ न यसलाई, फ्याक्टर चार्ज अफ फी भनिरहेछ। ल, फ्याक्टरिङ फी भनौँ 2%। फ्याक्टरिङ फी 2% निकाल्नु, 2% अफ जम्मा 5 लाख बराबरको सामान उधारोमा बेचेको छ होइन, 5 लाख बराबरको सामान उधारोमा बेचेको छ। त्यो मध्ये 70% पैसा चाहिँ केमा, 70% पैसा चाहिँ उधारोमा बेचेको छ, त्यही भएर 2% of 70% of 5 lakh गर्नु त। यो 5 लाखको 70% उधारोमा बेचेको अनि यसमा 2% चाहिँ फी लागेको है। ल, यो क्यालकुलेसन गरौँ कति आउँछ। 5 लाखको 70% इन्टु 2% 7,000 आउने रहेछ। ल, 7,000। अब यो एडिसनल चार्ज भन्नु यसलाई 1.5%। यो एडिसनल चार्ज चाहिँ हामीहरूको केमा लाग्ने हो भनेदेखि कति बराबरको पैसा चाहिँ ल्याएको छ त त्यसमा लाग्ने हो। ल, कति बराबरको पैसा ल्याउँछ भन्नु त यसमा हेर्नु त, ब्याङ्क फाइनेन्सिङ गर्ने हो भने 1 लाख बराबरको पैसा ल्याउँछ होइन। ब्याङ्क फाइनेन्सिङ गर्ने हो भने 1 लाख बराबरको फाइनेन्सिङ गर्छ, त्यही भएर यो पनि सायद 1 लाखमै लाग्ने होला है। यो हामीलाई एडिसनल फी दिएको छ। एकछिन यसलाई छोडिराख्नु यत्तिकै, अहिले हेरौँ यो क्यालकुलेसन गरेर। ल, एकछिन यसलाई यत्तिकै छोडिदिनु। यो टोटल एनुअल कस्ट आउँछ, सरी यो मन्थली कस्ट आउने भयो, मन्थली कस्ट। यसमा हामीले लेस गरौँ, सेभिङहरू घटाउनु पर्यो। Credit department expenses saving, bad debt, bad debt, loss saving। ल, क्रेडिट डिपार्टमेन्टको 2,000 खर्च चाहिँ सेभ हुन्छ अरे, 2,000 रुपियाँ सेभ हुन्छ। अनि ब्याड डेप्ट कति सेभ हुन्छ? 1% of credit sales, 1% of credit sales। Credit sales भनेको 70% छ होइन, 70% छ। अब 70% मध्ये 3,50,000 बराबरको चाहिँ उसले के गरेको छ, 3,50,000 हो होइन, 70% भनेको 70% क्रेडिट सेल्स भनेको 70% छ, 3 लाख, सरी, 5 लाखको 70% भनेको कति हुन्छ? क्रेडिट सेल्स 5 लाखको 70% भनेको 3,50,000 हुन्छ। 3,50,000को चाहिँ क्रेडिट सेल्स छ, 3,50,000को 1% चाहिँ सेभिङ हुने भयो। कति आउँछ? 3,50,000को 1% 3500 आउँछ है। 3500 सेभिङ हुने भयो, होइन? एकैछिन पर्दैन, यसको एन्सर हेरौँ कति छ। यो मन्थली कस्ट हामीहरूको कति आउँछ, यो हामीले क्यालकुलेसन गरिसकेको छैनौँ। एडिसनल चार्ज चाहिँ भन्नु तर केमा लाग्ने हो त additional charge? Factor charge fee of 2% and will lend up to 80% of the volume of the receivable. Will lend up to 80% volume of the receivable. Will lend up to 80% of the volume of the receivable purchase for an additional 1.5% per month. 1.5% per month. Per month भन्यो तर के को हो त? यो त 1 लाख रुपियाँ चाहिन्छ भनेर चाहिँ यसको हो कि एकैछिन पर्खिन है। यसको एन्सर हामीलाई कति दिएको छ? 3.22मा 3.22, 250 रुपियाँले सेभिङ हुन्छ अरे। एडिसनल चार्ज चाहिँ लोन अमाउन्टबाट निकाल्नु ल। एडिसनल चार्ज चाहिँ लोन अमाउन्टबाट निकाल्नु। एडिसनल चार्ज भनेको लोन अमाउन्ट 1 लाख, 1 लाख छ, 1 लाखको चाहिँ क्यालकुलेसन गर्नुपर्ने रहेछ। 1 लाखको 1.5% भनेको 1500 हुन्छ होला होइन यो? 1500 हुन्छ। 7 1 8500 भयो। यता क्यालकुलेसन गर्ने यो 3 2 3 2 5500 भयो। अब यहाँ चाहिँ हामीहरूको सेभिङ कम्ती भयो, यसको अर्थ कस्ट नै आउने रहेछ है। यसमा हामीहरूको के भयो त? यसमा हामीहरूको सेभिङ चाहिँ अलिक कम्ती भयो, त्यही भएर कस्टै आउने रहेछ। यहाँनिर मन्थली कस्ट भनिदिनु, मन्थली कस्ट, यो मन्थली कस्ट कति आउँछ? डाइरेक्ट गरेको भए हुन्थ्यो, डाइरेक्ट गरौँ। 8500बाट यो घटाउनु, 8500 माइनस 5500 गरिदिनु, 3000 आउने रहेछ। मन्थली कस्ट 3000 आयो। ल, यसको मन्थली कस्ट निकाल्यौँ। अब नयाँ प्रपोज प्लान छ नि, त्यसको पनि हामीले मन्थली कस्ट निकाल्यौँ। ल, monthly cost of bank financing, bank फाइनेन्सिङको पनि मन्थली कस्ट निकालौँ ल। एनुअल निकालिराख्नु परेन, एनुअल निकालेर गर्दा पनि भइहाल्छ, त्यस्तो फरक पर्दैन। अघि चाहिँ हामीलाई माथि चाहिँ एनुअल कस्ट निकाल भनेको थियो माथिको दुईवटा क्वेसनमा, त्यही भएर एनुअल निकाल्यौँ। यसमा पनि एनुअल निकाल्दा हुन्छ, मन्थली निकालेर गर्दा पनि भयो। मन्थली कस्ट कति हुन्छ त ब्याङ्क फाइनेन्सिङको? यसमा इन्ट्रेस्ट लागेको छ, अनि अरू के के कमिसन्सहरू पनि दिएको थियो, 2% प्रोसेसिङ चार्ज थियो। र सुरुमा मन्थली इन्ट्रेस्ट निकालिदिउँ। मन्थली इन्ट्रेस्ट भनेको कति? 15% रहेछ है, 15% रहेछ। 15% अफ जम्मा 1 लाख रुपियाँ ऋण लिएको हो, 1 लाखको एक महिनाको निकाल्नको लागि एक भने 12 गर्नु पर्यो। एक लाखको 15% डिभाइडेड बाई 12 गरिदिने, एक महिनाको 1250। अर्को प्रोसेसिङ कस्ट लागेको छ यहाँनिर, प्रोसेसिङ चार्ज मन्थली नै भयो, एक लाखको 2% 2000। अरू केही खर्च छ यहाँनिर? अरू केही पनि खर्च दिएको छैन। दुईटालाई जोडिदिनु, 3250 हुन्छ। यो मन्थली कस्ट भयो। ल, 3250 आयो। हेर्नु त, अब के गर्ने? कन्टिन्यू गर्ने कि नगर्ने त? जुन पहिलादेखि फ्याक्टरिङ गर्दै आएको थियो, त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने? कन्टिन्यू गर्यो भने 3000 कस्ट लाग्छ। ब्याङ्कबाट लोन लियो भने 3250, होइन, 3250 चाहिँ कस्ट लाग्छ। यसको अर्थ 250 चाहिँ घाटा लाग्ने रहेछ है। ब्याङ्कबाट फाइनेन्सिङ गर्ने हो भने 250 रुपियाँ घाटा लाग्छ। त्यही भएर ब्याङ्कबाट लोन नलिने, फ्याक्टरिङलाई नै कन्टिन्यू गर्ने है। फ्याक्टरिङलाई कन्टिन्यू गर्यो भने 250 रुपियाँ सेभिङ हुन्छ। यसमा बढी खर्च लागिरहेको छ। त्यही भएर के गर्नु पऱ्यो त? फ्याक्टरिङलाई नै कन्टिन्यू गर्नु पऱ्यो। ल, फ्याक्टरिङलाई नै कन्टिन्यू गर्नु पऱ्यो, किनभने 250 रुपियाँ चाहिँ सेभिङ हुन्छ। प्रत्येक महिना 250 रुपियाँ सेभिङ हुन्छ। त्यही भएर फ्याक्टरिङलाई नै कन्टिन्यू गर्नु पऱ्यो भनेर लेख्नु है त। ल, यसलाई तपाईँहरूले कम्प्लिट गर्नु। फ्याक्टरिङलाई नै कन्टिन्यू गर्नुपर्छ, किनभने 250 रुपियाँ प्रत्येक महिना कस्ट चाहिँ कम्ती लाग्छ भनेर लेख्नु। अब आजलाई हामी यति नै गरौँ। भोलिबाट हामी ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्छौँ। ल, भोलिबाट हामी ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्छौँ। अलिकति टाइम लाग्छ त्यसलाई, 3-4 दिन जति लाग्ला। निकै लामो लामो क्वेसन्सहरू छ। भोलिबाट सल्भ गरौँ। अनि हामी यो च्याप्टरलाई पनि अब सक्छौँ चाँडै नै, अनि अर्को च्याप्टर सुरु गर्छौँ। ल, आजलाई यति नै गरेँ मैले।